अब झुन्डेर सदन अगाडि झुन्डिँदा म हुँदा सबै शान्ति हुन्छ भने गरौँ। के छ त मसँग उपाय? केही छैन।
दोस्रो कुरा, नेपाली काङ्ग्रेसलाई मेरो एउटा निवेदन थियो कि तपाईँले यो नेतृत्व नगर्नुहोस्, यो मिल्दैन।
नेपाली जनतालाई र राष्ट्रलाई घात गर्न पाइँदैन भन्ने कुरामा चाहिँ स्पष्ट छ।
होइन, अलि बाटा टाटालाई जेलतिर ठोक्ने, सकिन्छ सालेहरूलाई ठोकेर चाहिँ विदेश पठाइदिने, यो नियत यो हो। दादागिरी कति हो भन्नु होइन, यिनको दादागिरी के?
जिल्ला प्रशासनले
राज्यको नियतमा खोट छ, दृष्टिकोणमा समस्या छ।
यो लोकलाज पनि हुन्छ नि, जनताको माझमा जाँदाखेरि हामीले त्यो जनताको विश्वसनीयता भरपर्दो काम गर्नु पर्दैन।
राज्य व्यवस्था समितिसँग जोडिएको विषय छानबिन गर्दै गर्दाखेरि सभापतिलाई यथावत राखेर सभापतिको राजीनामा नआइकन छानबिन चाहिँ कसरी गर्छ, यो चाहिँ मलाई पनि लागेको जिज्ञासा हो।
किन बस्नु? प्रधानमन्त्रीजी, यो भ्यू टावर सञ्चालनमा कहिलेबाट आउँछ?
तुरन्तै आउँछ, छिटै।
जग्गा विवाद पो आयो त।
अहिलेको सरकार फेरि पनि म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको मजबुत समझदारीका आधारबाट, अन्डरस्ट्यान्डिङको आधारबाट।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ क्या फेरि?
म त निरीह छु, आवाज आफ्नो उठाउने, यी तपाईँहरूलाई भन्ने, सदनमा उठाउने, आफ्ना कुरा राख्ने, नेपाली जनतासँग क्षमा माग्ने। प्रभु हजुर जति सके त्यति गरेको छु। अरू प्यारामेडिक्समा तमाम ठाउँमा चाहिँ कलेज र सिटहरू बन्द गर्ने कार्यक्रम गरियो। एक। अब दुई, अहिले के गरिँदैछ त भन्दाखेरि पढ्ने चाहिँ डाक्टर तपाईँ हिसाब गर्नुहोस् त, एलकेजी युकेजी जोड्नुहोस् न, 3 वर्ष लाग्छ होइन?
हो हो।
अनि जोड्दै जाँदाखेरि 3 वर्ष लाग्यो, 1 देखि 12सम्म, 12 3 15 वर्ष भयो होइन?
हो।
अनि अर्को 16 वर्ष चाहन्छन्, बिचमा ग्याप लिनुपर्छ डाक्टरले। अर्को 16 वर्ष पढेपछि 31 वर्ष लगातार पढ्दाखेरि एउटा मान्छे कार्डियोलोजिस्ट हुन्छ, एउटा मान्छे एमसिएच सर्जन हुन्छ। अब उसले एउटा बिरामीलाई उपचार गर्छ, उपचार गर्दाखेरि त मान्नुहोस् न, एउटा 97 वर्षको एकजना बुढो बा ओम नर्सिङ होममा एक्सपायर हुनुभएछ होइन? नेपालीहरूको सरदर आयु कति भन्नुहोस् त? 70 72 आज होइन? अनि 97 वर्षको मान्छे त्यहाँ डेथ भइसके पछाडि कन्ज्युमर कोर्ट भनेर उद्योग मन्त्रालय जसले के जुम गर्ने कि तपाईँले बुझ्नुहुन्छ, तर तपाईँलाई के जिम्मेवारी दियो भन्दाखेरि यो डाक्टरले मुटु चिरेको छ, यो मुटु ठिक चिरेको चिरेन हेरिदिनुहोस् भनेपछि के हुन्छ? अनि नन मेडिकल मान्छेलाई जसले मेडिकल पढेकै छैन त्यसलाई चाहिँ लगेर चाहिँ त्यो डाक्टरको बारेमा निर्णय गर्ने ठाउँमा राखियो र पूर्वाग्रही ढङ्गले डाक्टरहरूमाथि दमन गरियो। अब भनेको के हो भने हामीले मेडिकल सक्यौँ, नर्सिङ सक्यौँ, सब सक्यौँ, बन्द गराइदियौँ होइन? अब देशभित्र जो डाक्टर बसिरहेछन्, काम गर्न चाहन्छन् नेपालभित्र, तिनलाई यो देश छोडेर जाऊ, विदेश जाऊ, अब नेपालमा चाहिँदैन। किन भन्दाखेरि बुद्धिजीवी धेर भयो भने त, पढेलेखेका मान्छे यो देशमा धेर भयो भने त यी मूर्खहरूले यिनलाई शासन गर्न नसक्ने भए कि बुझ्नु भएन कि? अर्को 84को चुनावमा ह्याम्पर हुने भयो। भनेपछि यहाँ चाहिँ सबै पढालेखा नगरेका होइन, अब एकदम तल बिचरा राउटे टाइप, हाम्रो राउटे दाईहरू छन् नि बिचरा जङ्गलमा होइन, जे भन्यो त्यही मान्ने, झोला बोक्ने, हनुमानी गर्ने, हो हजुर हो तपाईँ नै तुम शरण, नेताले जे भन्यो त्यही हो भगवान् हो भन्ने, हामी जस्तालाई सक्यो भने जेलतिर ठेलिदिने होइन, अलि बाटा टाटालाई जेलतिर ठोक्ने, सकिन्छ सालेहरूलाई ठोकेर चाहिँ विदेश पठाइदिने, यो नियत यो हो।
जे भन्यो त्यही मान्ने,
त्यस कारणले अहिले डाक्टरमाथि प्रहार भयो। होइन भने 1-2% क्या, 1-2%ले बदमासी पनि गर्यो होला, काहीँ समस्या भयो होला, काहीँ काम गर्दा गर्दै समस्या भयो होला, त्यसलाई छानबिन गर्न त मेडिकल काउन्सिल छँदै थियो नि। तपाईँ राज्यले हिजो विश्वास गर्ने, मेडिकल काउन्सिललाई लाइसेन्स दिने अथोरिटी चाहिँ दिने, लाइसेन्स क्या, तपाईँलाई चिर्ने अथोरिटी, टाउको खोल्ने अथोरिटी चाहिँ काउन्सिलले दिने, त्यहाँ चाहिँ विश्वास गर्न हुने। अनि मेडिकल काउन्सिलले अहिले हेरिरहेको विषय लगेर चाहिँ उहाँ चाहिँ सिमेन्टी बालुवा ढुङ्गा हेर्नु उद्योग मन्त्रालय अन्तर्गत फ्याक्ट्री चाहिँ राम्रो चलाउ चलाउनु, बिजुली राम्रो दिँदा फ्याक्ट्री चल्छ भन्ने कुरा हेर्ने ठाउँमा अब त्यहाँ चाहिँ के गर्न सुरु गरियो त भन्दाखेरि के गर्न सुरु गरियो?
उद्योग मन्त्रालय चिरेको हेर्नु।
डाक्टर मुटु चिरेको चिरेन।
मुटु चिरियो कि चिरिएन, कसरी चिरियो?
र त्यो मात्रै होइन, फेरि सुन्नुहोस् एकछिन, म अझै आउँदैछु, तपाईँलाई अझै मैले बुझाउनु पर्छ क्या, यो वास्तवमा तपाईँले बुझ्नु पऱ्यो क्या,
दिनुमा चाहिँ के अर्थ, भित्री अर्थ चाहिँ के छ? उद्योग मन्त्रालयलाई यस जिम्मेवार
हो
सिरियसली बुझिदिनु पऱ्यो। एउटा डाक्टर त्यत्रो खर्च गरेर पढेर आउँछ होइन, बिचरा समयको खर्च, पैसाको पनि खर्च हुन्छ, महँगै छ एजुकेसन।
हो हो
आएपछि काठमाडौँमा अहिले सरदर 70देखि 75 हजार स्यालेरी छ। तपाईँलाई थाहा छ ट्याक्स कति तिर्नुपर्छ? 39% ट्याक्स तिर्नुपर्छ हायर स्ल्याब गएपछि क्या, 6 लाखभन्दा माथिमा 12 लाखको अर्को स्ल्याब, त्यहाँभन्दा माथिमा 39% एभरेज। हेर्नुहोस् है, 39% भनेपछि उसले कति ट्याक्स तिर्ने भयो भन्दाखेरि लगभग 20, 25, 30 हजार रुपियाँ ट्याक्समा गयो। अब ट्याक्स तिरेर पैसा हातमा कति आयो? 48-50 हजार रुपियाँ आयो। काठमाडौँमा तपाईँ कल्पना गर्नुहोस्, रिङ रोडको आसपासमा अहिले तपाईँले 30,000 40,000भन्दा कममा फ्ल्याट पाउनुहुन्छ? एउटा फ्ल्याट लिनु पऱ्यो, छोराछोरीको स्कुल पढाउनु पऱ्यो, उता तलतिर लगेर रातो बङ्गलामा भने त उसले सक्दै सकेन, सक्यो सकेन। भनेपछि स्कुल पढाउने पैसा समेत डाक्टरलाई जुटाउन गाह्रो छ। नर्सहरूको तलब जम्मा 22-25 हजार रुपियाँ छ बिचरा। एउटा रुम लिएर भाडामा लिएर चाहिँ तपाईँको चलाउने स्थिति, बस्ने स्थिति छैन, परिवार पाल्न सक्ने स्थिति छैन होइन। त्यत्रो मेहनत गरेर आम नागरिकलाई बचाउन चाहिरहेछ। यो नेपालका सबै डाक्टरले मान्छे मार्ने भएको भए तपाईँ हाम्रो सबै घर घरका मान्छे कति मरिसक्थे रहेछ कि सक्दैन थिए?
हो।
सक्थेन नि त। त्यस कारणले यो नियतमा खराबी छ, राज्यको नियतमा खोट छ, दृष्टिकोणमा समस्या छ।
र यसरी मेहनत गरेर दिनरात अहोरात्र काम गरेका डाक्टरहरूलाई एक दुईवटा केसका आधारमा होइन आम मान्छेलाई एउटा बास्केटभित्र राख्न मिल्दैन। र सरकार कति गैर जिम्मेवार छ हेर्नुहोस् न, आज ओपिडीमा चेक गराउन नपाएर देशभरि मान्छे नागरिक सडकमा छ है, मतलब छैन।
मान्यज्यू, यो त समस्याका कुरा भए, अब समाधानका कुरा, तपाईँ एउटा प्रतिनिधि सभाको जिम्मेवार सदस्य हुनुहुन्छ।
समाधान भेरी सिम्पल। मेडिकल सुन्नुहोस्, मेडिकल काउन्सिलले छानबिन गरिरहेको विषय, त्यसमा अझ कन्ज्युमर कोर्ट मतलब कन्ज्युमरको एस्पेक्टबाट, जनताको पर्सपेक्टिभबाट त्यो सन्तोषजनक छैन भने बरु प्रशासनिक मान्छे पनि त्यहाँ पठाउँ नि त, सरकारको राज्यको को हो अर्को अथोरिटी पनि पठाउँ, विज्ञ भनेकाहरू पनि पठाउँ, र त्यही काउन्सिलले जे गरिरहेछ त्यसमा थपेर एउटा नयाँ बडी बनाउँ र अनुसन्धान गर्ने र कन्ज्युमरलाई पनि साँच्चै गल्ती डाक्टरले गरिरहेछ भने कारवाही गर्ने सिस्टम बनाउँ।
हो, विज्ञ भनिएकाहरू विज्ञ पठाउँ,
राज्यले यस्तो किन गर्दैन? तपाईँ त एउटा मेडिकल व्यवसायी हुनुहुन्छ, तपाईँले राज्यलाई त्यत्रो कर तिर्नुहुन्छ, किन हलो अड्किन्छ? राज्यले त्यस्तो कुरा गर्दैन तपाईँले भने जस्तो।
होइन, अहिले यस्तो छ, अब यो मैले धेरैचोटि भने कति गाली गर्ने, गाली नगरौँ। यो कमन सेन्स गुमाएको हो कि, कमन सेन्स हुन्छ नि। अब विदेशी नागरिकहरू आएर यहाँ ट्रान्सप्लान्टै गर्न पाउँदैन। अहिले भर्खर मैले सामान्य प्रधानमन्त्रीज्यूलाई भने त्यस्तो हुन्छ र त्यस्तो भएको छ भन्नु, त्यही भएको छ। एउटा सुकुम्बासी केटो उहाँबाट आएको छ, मैले किडनी ट्रान्सप्लान्ट फ्रीमा गरिदिन खोजेको, अहिले पिएमज्यूलाई रिक्वेस्ट गरेर आएको म, हजुर भनिदिनु पऱ्यो सिडिओलाई भनेर। जन्म दिने आफ्नै आमाले दिन चाहन्छ, काठमाडौँको सिडिओले हुँदैन भन्छ। हेर्नुहोस्, मोरङको सिडिओले प्रमाणित गरेर पठाइसक्यो, नाता सबै सर्जन भइसक्यो, वडाले पठायो, पुलिसले पठायो, काठमाडौँले दिँदैन भन्छ।
काठमाडौँमा हुँदैन,
दादागिरी कति हो भन्नुहोस् त।
जिल्ला प्रशासनले
होइन, यिनको दादागिरी क्या, इनह्युमेन क्या यिनको, हेर्नुहोस् अमानवीय हृदय, अमानवीय हृदय, अमानवीय हृदय होइन।
तपाईँहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ, यस्तो कुराहरू भनिराख्दाखेरि त कानुनहरू चाहिँ बनाउनु पर्दैन मान्यज्यू।
अहिले सुन्नुहोस् न, अमानवीय हृदय कानुन बनाउने प्रोसेसमा पनि छ। अब तर के हुन्छ भने कानुन पूर्ण हुँदैन, मानवीय नाता पनि हुन्छ नि, त्यसमा संवेदना हुन्छ होइन।
तपाईँहरू जस्तो अलिक
मानवीय नाता इम्पोर्टेन्ट कुरा हो र रियालिटी फ्याक्ट, उसकी साँच्चै आमा हो भने त जेनेटिकल मेटेरियल टेस्ट गरेर पनि डिएनए आरएनए मिल्छ कि मिल्दैन भनेर हेर्न सकिँदैन। त्यसको जिन लेभलमा एउटा टेस्ट गर्दा भइहाल्यो नि, संसारमा भ्यालिड विषय हो नि त। तर मतलब छैन, तयार छैन, दिन तयार छैन। किनभने त्यो काठमाडौँको सिडिओको छोरी होइन, त्यो काठमाडौँको सिडिओको छोरा होइन, उसको छोराछोरीलाई परेको भए अहिले त्यो किडनी उसका बच्चाको ट्रान्सप्लान्ट गर्नु परेको भए के हुन्थ्यो? उसले साइन गर्थ्यो नि, गर्थ्यो गर्दैन थियो। त्यही कारणले ब्युरोक्रेसी गैर जिम्मेवार भयो, पैसा आउने ठाउँमा काम गर्ने, माल नआउने ठाउँमा काम नगर्ने, भेरी सिम्पल हो।
नेपालको ब्युरोक्रेसी
ब्युरोक्रेसीको उपल्लो लेभलको केही मान्छेहरू है, फेरि अल होइन। मैले अघि भने नि ट्युसन फिस तिर्न नसकेर भात खान दुई चाक खान नपाउने पनि छ नि।
हुँदा हुँदा कानुनमै छेडखानी पनि, कानुनको छेडखानीलाई
होइन, यो तपाईँ जतिको व्यक्तिले, सम्मानित एउटा संसदको सांसदले यो भन्दै गर्दा तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ क्या फेरि?
म त निरीह छु, आवाज आफ्नो उठाउने, यी तपाईँहरूलाई भन्ने, सदनमा उठाउने, आफ्ना कुरा राख्ने, नेपाली जनतासँग क्षमा माग्ने। प्रभु हजुर जति सके त्यति गरेको छु, गाली नगरिदिनु होला। अब के गर्नु त मैले, के होइन?
यो निर्यात कहिले कसरी तोड्न सकिन्छ?
अहिले जनताले दिएको मत कमसेकम मैले छ नि त्यसको धर्म कायम राख्ने प्रयास गरेको छु, तलब भत्ता नखाइकन काम गरिरहेको छु।
तर तपाईँ जतिको मान्यले क्षमा माग्दैमा कैयौँ नागरिकले अकालमै ज्यान गुमाउनु परे।
छैन हजुर, के अब के गर्ने, यहाँ झुन्डिने ठाउँ छैन, के झुन्डी भन्नुहुन्छ त? अब झुन्डेर सदन अगाडि झुन्डिँदा म हुँदा सबै शान्ति हुन्छ भने गरौँ, अब के छ त मसँग उपाय? केही छैन। यही हो, बोल्ने, कुरा राख्ने, सदनमा कुरा राख्ने, समितिमा कुरा राख्ने, पहल गर्ने हो।
तपाईँले त सरकारको एउटा हिस्सा पनि हो।
म के गरौँ त्यहाँ भन्नु?
तपाईँहरूले मानेको पार्टी सत्तामा छ, तपाईँहरू जितेर आएको पार्टी सत्तामा छ, तपाईँहरूकै कुरा सत्ताले सुन्दैन भनेको पार्टी नै चेन्ज गर्नुपर्ने बेला भएको
अब होइन, पार्टी चेन्ज होइन, पार्टीभित्रको पात्रहरू चेन्ज गर्ने हो। यो पार्टी एक दिन हामीले लिड गर्ने हो क्या, टेन्सन नलिनु, समय लाग्छ।
जस्तो मेरो एउटा प्रश्न नि,
पोलिटिकल कोर्स भनेको त लङ प्रोसेस हो। शेरबहादुर दाइले उहाँ अस्ति सुनाउनु भएन, 14 वर्ष गिर्जाको
होइन अब।
हुँदाखेरि मैले अर्कै पार्टी खोलेको थिएँ भन्ने
दबदबामा बसेर चाहिँ अर्को पार्टी खोल्नु भएको थियो भने होइन, हामी त यही पार्टीभित्र छौँ। हामीलाई काङ्ग्रेस पार्टी मनपर्छ, राम्रो पार्टी हो यो, सैद्धान्तिक रूपमा योभन्दा कम्पेयर गरौँ नयाँ र पुरानो, हामीमा के पाउनुभयो कमजोरी देखाउनुहोस्, हामी कमजोरी के पाउनुभयो?
भनेपछि।
तलब भत्ता खाएको छैन भन्नुहोस्, जनता सेवा गरेको छैन भन्नुहोस्, सुदूर पूर्वदेखि होइन होइन, हाम्रो पार्टीको जस्तो इतिहास, हाम्रो पार्टीका नेताहरू जतिको सफर एकपल्ट नयाँ पार्टीले गरेर देखाउन्, म तिनको गुलाम बनिदिन्छु।
तर मैदान त्यही हो, खेलाडी फरक भए फरक, मैदान नै चेन्ज गर्नुपर्ने बेला भइसक्यो।
जस्तो तपाईँले यो कुरा भन्दै गर्दाखेरि बारम्बार सरकारको नेतृत्व गर्ने तपाईँको पार्टी, तपाईँ निर्याता प्रस्तुत गर्ने, अनि फेरि पार्टी पनि ठिक छ भन्ने, यो दोहोरो चरित्र भयो क्या मान्यज्यू?
ए हजुर, होइन हाम्रो पार्टीमा छ नि, होइन हाम्रो पार्टी सुन्नुहोस् न, पार्टी र पात्र अलग विषय हो, पार्टी र पात्र अलग विषय हो, क्लियर हुनु होला।
ठिक पनि छ भन्ने, गर्न सकिएन पनि भन्ने।
काङ्ग्रेस पार्टी र काङ्ग्रेस पार्टीलाई रुल गर्ने पात्रहरू अलग विषय हो। अहिले हामी त्यो पार्टीमा चाहिँ होइन, सुन न, अहिले खुल्ला कुरा छ क्या, यहाँ कुनै लुकाउनु पर्ने कुरा छैन।
तर त्यो पात्र जिताउने त्यही पार्टी।
यो त्यो पार्टीमा हामी चाहिँ तिरस्कृत, अर्को गुट, पखा लागि गुट, हाम्रो केही त्यहाँ लाग्दैन। आग पालो आएको दिन हामी बनाउँछौँ, चिन्ता नगर्नुहोस्।
हस्, धन्यवाद मानिज्यू। ल
गरेँ।
नमस्कार हजुर।
यो तपाईँहरूले चाहिँ नि जुन समिति बन्यो कुलिङ पिरियडको गडबडीलाई चाहिँ पत्ता लगाउनका निमित्त, छानबिन गर्नका निमित्त, त्यसको नेतृत्व नेपाली काङ्ग्रेसलाई दिइयो भने स्वीकार हुँदैन भनेर भन्नुभयो। अनि त्यो अवस्थामा सहभागिता पनि रहन्न कि तपाईँले नेतृत्व मात्र स्वीकार?
होइन, मैले अस्ति सम्मान्य सभामुखज्यूले शनिबार उहाँको निवास बालुवाटारमा राख्नुभएको छलफलमा पनि र आज कार्यव्यवस्था परामर्श समितिमा पनि यो कमसेकम न्यूनतम लोकतान्त्रिक अभ्यास त गरौँ न। यत्रो लोकतन्त्रको विरासत बोकेका पार्टीहरू यस्तो गम्भीर कुरा, यो सानो कुरा होइन है। अब यो सम्मानित सभामुखज्यू पनि यसमा अलिक गम्भीर हुनुहुन्छ भन्ने मेरो बुझाइ हो, किन उहाँले त मलाई व्यक्तिगत रूपमा पनि भन्नुभएको छ, आज कार्यव्यवस्था समितिमा पनि भन्नुभयो। हाम्रो विधायिकाको जुन सार्वभौमिकता, जुन स्वतन्त्रता हो, विधायिकालाई नेपाली जनताको जो सार्वभौम संसद हो त्यो माथिको यो किसिमको खेला चाहिँ, यो किसिमको षड्यन्त्र भनेको चाहिँ यो क्षम्य होइन, यो अक्षम्य हो। त्यसका लागि मैले आज कार्यव्यवस्था परामर्श समितिमा पनि के भने पहिलो कुरा त सभापतिले राजीनामा दिनुपर्छ, सम्बन्धित संलग्न सचिव त्यहाँ रहनु हुँदैन। र दोस्रो कुरा नेपाली काङ्ग्रेसलाई मेरो एउटा निवेदन थियो कि तपाईँहरू यो नेतृत्व नगर्नुहोस्, यो मिल्दैन, यो लोकलाज पनि हुन्छ नि, जनताको माझमा जाँदाखेरि हामीले त्यो जनताको विश्वसनीयता भरपर्दो काम गर्नु पर्दैन भन्दाखेरि अब त्यसलाई गम्भीरताका साथ लिएन। अब नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले अरू कुराहरू गर्नुभयो। अब मैले त यहाँलाई थाहा छ, आज हामी यो व्यवस्थामा, यो संसदमा आज हामी जहाँ छौँ त्यहाँ बसेर हामीले जनताको मुद्दा उठाउने र त्यसको पैरवी गर्ने बाहेक हामी निर्णायक शक्ति होइन। हामी निर्णायक शक्ति हुन्थ्यौँ भने हामी यस्ता किसिमका गलत कुराहरू हुन दिने थिएनौँ। तर र पनि हामी निर्णायक नहुँदाखेरि पनि जनताको पक्षमा त जसले काम गर्दैन भयो नि त भन्ने हो। म चाहिँ नि यसरी यो बाटोतिर दलहरू, यत्रो इतिहास बोकेका दलहरू, यत्रो विरासत बोकेका दलहरू, यत्रो लामो राजनीतिक आन्दोलन गरेका दलहरू आज यस्ता कुराहरूमा चुक्दाखेरि यसले अन्ततोगत हाम्रो प्रणाली, हाम्रो विश्वास राजनीतिप्रति, व्यवस्थाप्रति त्यसलाई नै असर गर्छ भन्ने कुरामा निकै चिन्तित छु। जहाँसम्म यो संसदको कुरा भएको भएर त्यसो हुँदाहुँदै पनि संसदको सार्वभौमिकताका लागि, संसदको स्वतन्त्रताका लागि, संसद बचाउनका लागि हामीले हाम्रो तर्फबाट मान्य गणेश पराजुलीलाई त्यहाँ सदस्यका रूपमा हामीले पठाएका छौँ। यति हुँदाहुँदै पनि यसले राम्रो काम गरोस् र आजसम्म यो खालको घटना भएको जस्तो मलाई लाग्दैन। यति ठुलो बैमानी, यति ठुलो कानुन बनाउने कुरामा समेत सार्वभौम संसदले बनाएको कानुनलाई कुनै अमुक व्यक्ति र संस्थाबाट प्रभावित भएर परिवर्तन गर्ने भन्ने कुरा यति ठुलो गल्ती अब उपरान्त कहिले पनि हुनुहुन्न भनेर हामीले त्यहाँ हाम्रा साथी पनि पठाएका छौँ। आशा गरौँ यसले राम्रै काम गर्छ। हस्, धन्यवाद।
यो छानबिन समिति विशेष गरी राज्य व्यवस्था समितिबाट फुल हाउसमा आएको विधेयकमा जुन छेडखानी भयो, यो नेपाली जनताप्रति गरेको अन्याय हो, राष्ट्रप्रति गरेको अन्याय हो भन्ने कुरा, घात हो भन्ने कुरा यो सत्तापक्षकै सांसदहरूले भनिराखेको कुरा हो र सरकार पक्षकै सांसदहरूले पनि भनिराखेको कुरा हो, सरकार स्वयं सरकारले पनि भनेको र छानबिन समिति बनाउने कुरामा एकदम तदारुकता देखाएको पनि हो। अब यो छानबिन समितिबाट अगाडि छानबिन गरिसकेपछि कस्तो कुरा निस्किन्छ भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा होला, तर राष्ट्रिय स्वतन्त्र पार्टी केमा चाहिँ प्रश्न छ भने घात गर्न पाइँदैन, नेपाली जनतालाई र राष्ट्रलाई घात गर्न पाइँदैन भन्ने कुरामा चाहिँ स्पष्ट छ। र एउटा उठेको सबैभन्दा ठुलो नैतिक प्रश्न चाहिँ के हो भने यो समितिले राज्य व्यवस्था समितिसँग जोडिएको विषय छानबिन गर्दै गर्दाखेरि सभापतिलाई यथावत राखेर सभापतिको राजीनामा नआइकन छानबिन चाहिँ कसरी गर्छ, यो चाहिँ मलाई पनि लागेको जिज्ञासा हो।
किन बस्नुभएको त फेरि?
हुन त अहिलेसम्म त्यो होइन, किन बस्ने भन्ने कुरा त कम्तीमा त्यहाँसम्म गएर यी प्रश्न राखिसकेपछि त्यसको जवाफ पाइएन भने के गर्ने भन्ने कुरा निर्णय त्यसपछि गर्न पाइन्छ नि त। बस्दै नबसिकन त त्यसको जवाफ कसरी खोज्ने र? एउटा सार्वभौम सांसदले, जनताको आवाज लिएर आएको सांसदले, राजनीतिक दलले त्यो अभ्यासमा, संसदीय अभ्यासमा भागै लिन भन्दै गर्दाखेरि त फेरि जनतालाई जवाफ कसरी दिने त?
भनेको छानबिनको प्रक्रिया सुरु राजीनामाबाट हुनु पर्यो सभापतिको।
नत्र कसरी सभापतिको बयान लिनुहुन्छ त? छानबिन समितिले जुन समितिको छानबिन गर्दैछ र त्यो सभापतिको चाहिँ बयान लिँदै गर्दाखेरि तिनै सभापतिलाई यथावत राखेर अनि यो समितिले उहाँको छानबिन गर्दै गर्दाखेरि कुन मोरलले छानबिन गर्न सक्छ? ती कर्मचारी अरू अरू तत्त्वले कसरी सहयोग गर्न सक्छन्? कुन त्यहाँ रहेका कर्मचारीले भोलि तिनै सभापति कायम रहन्छन् भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै तिनको राजीनामा नहुँदा नहुँदै अनि त्यसपछि समितिले छानबिन गर्दै गर्दा अर्थ के रहन सक्छ? यो प्रश्न यतिखेर निकै एकदमै प्रश्न रूपमा देखिएको छ। तर केही दिन अगाडिको अलिकति फ्ल्यासब्याक यहाँले हेर्नुभयो भने सबैभन्दा धेरै नेकपा एमाले र नेपाली कङ्ग्रेसकै साथीहरूले उहाँको राजीनामा को विषय पनि माग उठाएका हुन्। तर आज किन मौन छन्? यो प्रश्नको पनि जवाफ खोज्नुपर्छ कि
यदि छानबिन समितिले भन्दा भन्दै पनि उहाँले राजीनामा दिनु भएन भने तपाईँ के गर्नुहुन्छ?
होइन? यसको जवाफ चाहिँ म अहिले दिन्न, यो समय सँगसँगै होइन, समय सँगसँगै यसको जवाफ दिउँला।
समितिबाट बाहिरिने कि?
यो चाहिँ यसको जवाफ अहिले दिने समय भइसकेको छैन।
यद्यपि अडान भनेको सभापतिले राजीनामा दिनुपर्छ।
पद्धति मिल्छ कि मिल्दैन त?
यो छानबिन प्रक्रियामा अगाडि बढ्छ कि बढ्दैन? त्यसरी यो प्रश्न उठिसकेपछि यसको जवाब उहाँहरूबाटै खोजौँ न अहिले हामीले।
दर्शकवृन्द, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली सङ्घीय संसदको बैठक पछाडि आइराख्नु भएको छ।
नमस्कार प्रधानमन्त्री, विश्वासको मत कहिले लिनुहुन्छ भन्ने जिज्ञासा छ प्रधानमन्त्री। नाउपाले फिर्ता लियो नि समर्थन, नाउपाले समर्थन फिर्ता लियो, विपक्षीमा बसेको छ। आज विपक्षीमा बसेको देख्नु भएन प्रधानमन्त्री हो, हेर्नु भएन। अब कहिले लिनुहुन्छ विश्वासको मत?
प्रधानमन्त्रीज्यू, यो झापाको भ्यू टावर अहिले चाहिँ झार पलायो कि कहिलेबाट यो सुरु हुन्छ? यो सञ्चालनमा कहिलेबाट आउँछ प्रधानमन्त्रीज्यू? तपाईँको निर्वाचनवासीले यो प्रश्न सोधिरहेको छन्। प्रधानमन्त्रीज्यू, यो भ्यू टावर सञ्चालनमा कहिलेबाट आउँछ?
तुरन्तै आउँछ छिटै।
जग्गा विवाद पो आयो त।
अर्थात् सरकार निर्माणको विषय भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सात बुँदे समझदारीको जगबाट विकास भएको हो। त्यस कारणले गर्दा अन्य कतिपय राजनीतिक दलहरू पनि संसदमा जो प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले पनि पछि यो सरकारमा हामी रहन्छौँ भन्ने हिसाबले उहाँहरूले मत जाहेर गर्नुभयो, सरकारमा सँगै रहनुभयो। एक वर्ष हामी सँगै सहयात्रामा पनि रह्यौँ। अब सम्बन्धित दलहरूले निर्णय गर्नुभयो, सरकारमा आउनुभयो, एक वर्ष काम पनि सँगै मिलेर गर्नुभयो। फेरि उहाँहरूले एक वर्षपछि अब हामी सरकारमा रहँदैनौँ भन्नुभयो। कतिपयले सरकारलाई दिएको समर्थन मात्रै थियो, सरकारमा सहभागिता थिएन। सरकारमा समर्थन दिए पनि कहिले पनि सरकारमा भएको जस्तो अनुभूति हामीले गर्न पाएनौँ। तथापि त्यसमा अन्यथा केही रहेन। केही दल विशेष गरी नागरिक उन्मुक्ति पार्टीको राज्यमन्त्री सहितको सरकारमा सहभागिता थियो, त्यो पनि अब हामी अपोजिसनमै बस्छौँ भनिसकेपछि उहाँहरूको दलको निर्णय हो, यसमा हामीले अन्यथा केही भन्नु छैन। अहिलेको सरकार फेरि पनि म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको मजबुत समझदारीका आधारबाट, अन्डरस्ट्यान्डिङको आधारबाट बनेको हो र दुई दलहरूको बीचकै समझदारी बमोजिम नै राष्ट्रपतिका हामीले नै दुई दलका सांसदहरूको सङ्ख्या हामीले चाहिँ उपलब्ध गराएर त्यस बमोजिम संसदबाट हामीले विश्वासको मत प्राप्त गरेरै सरकार अगाडि बढेको हो। दुई दलको बीचको न्यूनतम सरकार सञ्चालनको प्रक्रियामा न्यूनतम साझा कार्यक्रम पनि दुई दलहरूको बीचमै हामीले सहमतिबाट सार्वजनिक गऱ्यौँ। यस आधारबाट मूलत मुख्य दलहरू एक ठाउँमा भइन्जेल अरू कतिपय दलहरू कोही छोड्लान्, अब कोही नयाँ आउन सक्छन्। यसलाई स्वाभाविक राजनीतिक प्रक्रिया हो भन्ने ढङ्गबाट बुझ्नुपर्छ भन्ने ठान्छु म।
त्यो त ठिकै छ होइन, तर जुन 7 बुँदे बनाएर तपाईँहरू सरकार गठन गर्नुभएको थियो नि, त्योमा बुँदामा भएका चाहिँ संविधान संशोधन लगायतका कुराहरू चाहिँ सरकारले चासो देखाएन भन्ने खाले कुराहरू पनि आयो।
हो,
त्यसमा के छ?
होइन, ठिकै छ। दुईटा कुरा, हामी सात बुँदे समझदारीप्रति सत्ता साझेदार दलहरूको बीचमा कुनै समस्या छैन। संसदमा सबै कुराहरू आत्मगत परिस्थिति र वस्तुगत परिस्थिति दुइटै मिल्नुपर्छ। हामी आत्मगत परिस्थितिका आधारबाट भन्ने हो भने काङ्ग्रेस र एमाले संसदको 10 वर्षीय यो अवधिको समीक्षा गर्नुपर्छ। सबल पक्षहरूलाई थप सबल, दुर्बल पक्षहरूलाई सबल गराउन निम्ति संशोधनको प्रक्रियाबाट यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराको स्वीकारोक्तिमा दुई पार्टीहरू एक ठाउँमा उभियो। पहिलो चरण त संविधान संशोधनको स्वीकारोक्तिमा दुई दल पुग्ने कुरा नै पहिलो प्रारम्भिक स्टेप हो। स्वाभाविक रूपमा हामीले के विषय संशोधन गर्छौँ भन्ने कुरा चाहिँ यो त 2/3 संसदमा गणितका हिसाबले 2/3 चाहिन्छ हामीलाई। त्यो गणित छेउमा आवश्यक छ भन्ने कुरा ख्याल गरेरै संविधानमा हामीले के के विषयहरू छलफल चलाउँछौँ त, त्यसलाई व्यवस्थित गर्न पर्ने विषयहरू के के हुन् त, दुर्बल भनेका पक्षहरू के के हुन् त भन्ने कुराको रिभ्यू गर्नका लागि पनि हामीले राष्ट्रिय स्वीकारोक्तिको परिस्थिति बन्छ कि बन्दैन हेर्नुपर्छ। तत्काल संविधान संशोधनको सन्दर्भबाट हामी अगाडि बढ्ने हो भने माओवादी, नेकपा माओवादी केन्द्र जस्तो असाध्यै असहिष्णु प्रमुख प्रतिपक्ष संसदमा भइरहँदाखेरि एकातिर त्यो अवस्था हुने, अर्कोतर्फ गणितले पनि साथ नदिने अनि संविधान संशोधनको यो चाहिँ यो ओठे अनावश्यक भक्तिगान गाएर पनि कुनै यसको निष्कर्ष पुग्न स्थिति नहुँदाखेरि सिङ्गो समाज र देशलाई पोलराइजेसन गर्नु राम्रो हुँदैन। उपयुक्त समयमा यो विषयलाई निष्कर्ष पुर्याउने सामर्थ्यका साथ हामीहरूले काम गर्नेछौँ। त्यस कारणले गर्दा यो ढिलो एक वर्ष भइसक्यो किन गरेनौँ भन्ने भन्दा पनि यो समयक्रममा यो चाहिँ हामी निष्कर्षमा पुर्याउने ढङ्गबाट अगाडि बढ्छौँ। यो विषयबाट हामी बाहिर छैनौँ।
माननीय, एउटा प्रश्न, पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किनुलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
होइन, एउटा सामाजिक, एउटा देशको नागरिकको हिसाबले अब सामाजिक कर्म कोही जोडिन पाउने कुरा स्वाभाविक हो, तर उहाँ सक्रिय राजनीतिमा फर्किनु भयो भन्ने कुरा चाहिँ मेरो जानकारीमा छैन। हस्,
यो बिहान कुलिङ पिरियडको विषयमा कार्यव्यवस्था बैठक पनि बसेको थियो, त्यसले के निर्णय गर्यो?
होइन, आज 7 सदस्यीय विशेष गरी राज्य व्यवस्था समितिमा भएको यो प्रतिवेदन लेखनको प्रक्रियामा कुलिङ पिरियडको बारेमा जुन खालको छेडखानी भयो भनियो त्यसका बारेमा 7 सदस्यीय अध्ययन समिति बनाउने कुरा भएको छ। संसदको नियमावलीको नियम 180 बमोजिम संसदीय विशेष समिति निर्माण गर्ने त्यो आज संसदबाट त्यो घोषणा पनि हुन्छ। त्यसमा नेकपा एमाले 2, काङ्ग्रेस 2 सहित राप्रपा, राजसभा र माओवादी एक एक हुन्छ र काङ्ग्रेसको नेतृत्वमा त्यो समिति बन्छ। आज हामीले त्यसको चाहिँ अब अहिले सभामुखज्यूले नाम चाहिँ पढेर सुनाउनुहुन्छ। नेकपा एमालेको तर्फबाट मान्य नारायण आचार्य र ईश्वरी घरती जीलाई जिम्मेवारी दिने निर्णय गरेका छौँ र अब यसमा आजको कार्यव्यवस्थालाई अस्ति भएकै समझदारीलाई आज निर्णयमा चाहिँ निर्णय गर्ने काम भयो।
यसको समय सीमा के हुन्छ?
रासोपाले कङ्ग्रेसको नेतृत्वमा
समय सीमा 21 दिन, आज घोषणा भएको मितिले 21 दिन समय सीमा हुनेछ। यसको टिआर भनेको विशुद्ध समितिमा भएको छलफल के हो, प्रतिवेदन लेखनी प्रक्रियामा किन त्यो रहेन, त्यसको लिङ्किङ इफेक्टको बारेमा किन त्यहाँ ख्याल पुर्याइएन, यसमा कुनै बदनियत हो कि अरू कुनै कारणहरू हुन्, त्यसको बारेमा त्यसले अध्ययन गर्नेछ र त्यो टिओआर त्यहीभित्र बसेर नै काम गर्नेछ समितिले। 21 दिनमा उहाँहरूले आफ्नो रिपोर्ट पेस गर्नुहुनेछ। काङ्ग्रेसको तर्फबाट यसको नेतृत्व गर्नुहुनेछ। हस्, thank you.